मोस्ट प्रब्लम मेरो र मेरो हस्बेन्डको दुइटैको चार पुस्ताले पनि व्यापार गरेको छैन।
ओके
यो चाहिँ हामीले खोटाङको लागि हामी सँगै काम गरिरहेछौँ, अहिले पनि गरिरहेको पनि थियौँ।
ओके, यो भित्रको पेपर पनि यो उसकै हो, बेम्बोकै पेपर हो।
ब्याम्बो पेपरकै हो। हामीहरूले चाहिँ यसो पेन्टिङहरू गरेर हुन्छ नि, अलिकति कलरफुल, अलिकति अपिलिङ बनाउनको लागि डिजाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरिरहेको हुन्छौँ, एक्सप्लोर गरिरहेको हुन्छौँ।
ओके ओके ओके,
अनि among all this is the most loved one। अनि यो चाहिँ हाम्रो कमको बक्सहरू, यो पनि एकदम धेरै मिहिनेत गरेर कम्पनी सुरु गरेको एक वर्षमा बल्ल यो बक्स बनाउने हैसियत बनाएर त्यसपछि बनाएको। सो यो चाहिँ हाम्रो वेयर हाउस हो, एकदम धेरै नै मेसी छ, फोहोर पनि छ, काम गर्ने ठाउँमा अलिअलि फोहोर भइहाल्छ, कहिलेकाहीँ चाहिँ ब्याक फायर गरिदिन्छ क्या त्यो कुराले।
होइन, काम गर्ने ठाउँमा मेसी नै हुन्छ। ए, यसरी जलाउँदो रहेछ नि त होइन?
ओ पुरै जलाउने नै हो
हेलो साथीहरू, बिजनेस स्टोरिज नेपालको नयाँ एपिसोडमा स्वागत छ। आज म आएको छु बुढानीलकण्ठमा, अनि यहाँनिर चाहिँ बेम्बो बजार।
बजार।
ओके, बेम्बो बजारको ओनर प्रकृति हाम्रो अगाडि हुनुहुन्छ, अनि पछाडि बेम्बो बजारको प्रडक्ट्स पनि देख्छौँ। अनि अब यो चाहिँ कस्तो भन्दाखेरि प्रकृतिले कलेज पढ्दा पढ्दै, कलेज पढिसक्ने बित्तिकै लगभग सुरु गरेको बिजनेस, अनि अहिले चाहिँ प्रकृति र प्रकृतिको हस्बेन्ड दुईजना मिलेर यसलाई एकदमै एकदमै तताइरहेछन्, एकदमै बजारमा पुरै माहौल बनाइरहेछन्। अनि मेरो स्टुडेन्ट पनि भएको भएर मैले त्यसो भने हो। आज चाहिँ हामी यो भिडियोमा यो बिजनेस कसरी सुरु भयो, बेम्बो बजार कसरी सुरु भयो, अनि कस्तो हुँदो रहेछ एउटा बिजनेस सुरु गर्दा, पढ्दा पढ्दैको मान्छेले सुरु गर्दा कस्तो हुँदो रहेछ, के के आउँदो रहेछ च्यालेन्जेस भन्ने बारेमा पनि कुरा गर्छौँ। अनि इन्भेस्टमेन्ट लगायत कति लाग्दो रहेछ, कति पैसा कमिन्छ होइन, यसको भित्री कथा के के छ, दुःख के के छ, खुसी के के छ होइन, त्यो सबै कुरा पनि सुन्छौँ। सो प्रकृति चाहिँ अल सेट त्यहाँ, अनि उसलाई चाहिँ एकदम बोल्न पनि मनपर्छ यसै पनि, अनि प्लस आफ्नो बिजनेस बारेमा बोल्नलाई त झन् that's obvious, एकदम मजाले बोल्नेवाला छ हामी आज। सो तपाईँ हाम्रो कहाँबाट हेर्दै हुनुहुन्छ, फिल फ्री टु कमेन्ट तल, अनि प्रकृतिलाई केही कुरा सोध्न मन छ भने पनि कमेन्ट गरिराख्नु भएको हुन्छ, पछि म भनिदिन्छु। अथवा चाहिँ उसलाई केही पर्सनली सोध्न मन लाग्यो भने पनि पछि कन्ट्याक्ट नम्बर मैले राखिदिएको हुन्छु। सो here we go, हामी चाहिँ प्रकृतिको कथा सुन्छौँ। सो प्रकृति, welcome.
Thank you very much. नमस्ते, हेलो एभ्रिबडी।
अलिकति भनिदेऊ न, जस्तो कसरी सुरु भयो यो बेम्बो बजार भन्ने त अब पछि आयो होला नाम त होइन, सो बिजनेस गर्छु भन्ने कुरो कसरी आयो, वाट्स your background?
मेरो केही बिजनेस ब्याकग्राउन्ड छैन। मेरो मोस्ट प्रब्लम मेरो र मेरो हस्बेन्डको दुइटैको चार पुस्ताले पनि व्यापार गरेको छैन। We don't come from a business family, त्यही भएर त्यो एकदमै धेरै बिजनेसको आइडिया अथवा ल यही गर्छु भनेर पहिल्यैदेखि प्यासनेट त्यस्तो केही पनि थिएन। Fortunately we landed up in a college where everybody was doing business or affiliated directly, indirectly. अनि मैले चाहिँ कस्तो भयो भने म कलेज जाँदाखेरि केही पनि गरेको थिएन मैले, न इन्टर्नसिप थियो न मेरो केही प्रोफेसनल ब्याकग्राउन्ड थियो, I had nothing. अनि अलिअलि इन्फेरियोरिटी कम्प्लेक्स भइरहेको थियो कि, अनि that's when I realize अब चाहिँ केही गर्नुपर्छ, be it a job, anything as such, मैले फिगर आउट चाहिँ गर्नुपर्छ भन्ने थियो। अनि त्यसपछि म जब गर्न थालेँ। अनि मेरो क्लासमा सबैजना केही न केही केही न केही गरिराख्नु भएको थियो। टिचर्सहरू, Suraj sir is one of my teacher होइन, केही न केहीमा हुनुहुन्थ्यो कि अन्टरप्रिनियरसिपको त्यो सबैतिर फैलिनै रहेको थियो हाम्रो कलेजमा। अनि मैले त्यो जब गरेँ। जब गरेपछि 8 months, that was my first and hopefully the last job of my life. अनि 8 महिना गरिसकेपछि मैले म जबको लागि चाहिँ बने होइन भनेर रियलाइज गरेँ। त्यो छोड्दासम्म पनि म के गर्छु भन्ने चाहिँ थाहा थिएन, यही बिजनेस गर्छु भन्ने चाहिँ थिएन। अनि त्यतिखेर म मेरो को फाउन्डर, मेरो हस्बेन्ड आशिषसँग कलेजमा भेटेँ। कलेजमा भेटेपछि मलाई यो ब्याम्बोमा केही गर्नु मन छ भनेर मैले उसलाई भनेँ। And then he also thought okay, एक हाम्रो कलेजको प्रोजेक्ट छ, त्यसमै गरौँ, अनि राम्रो भयो भने will continue भनेर भयो, because उसले पनि ठ्याक्कै जब छोडेको थियो। अनि we were basically free to explore. अनि हामीले मजाले एक्सप्लोर गऱ्यौँ। अनि त्यो चाहिँ हाम्रो प्रोजेक्टमा हामीले सोकेस पनि गऱ्यौँ हाम्रो ह्यान्डिक्राफ्टहरू, हाम्रो कम्युनिटी एकदमै धेरै, हामीले काठमाडौँ, भक्तपुर, ललितपुरको सबै कम्युनिटीहरू हामीले स्टडी गरेका थियौँ, रिसर्च गरेका थियौँ।
ओके, कम्युनिटी भनेको चाहिँ बेम्बोमा काम गरिरहेको कम्युनिटीहरू।
यस, ब्याम्बोमा काम गरेको कम्युनिटी।
ओके ओके, जस्तो अलिकति सुरुमै जस्तो अघि भनेको जस्तो बेम्बो भन्ने चाहिँ कसरी आयो, कसरी बेम्बो नै गर्छु भन्नेवाला चाहिँ?
ब्याम्बोमा गर्छु भनेर के भयो भने सस्टेनेबिलिटीको प्रोजेक्ट थियो कि त्यो।
ओके
अनि सस्टेनेबिलिटीको प्रोजेक्ट भन्ने बित्तिकै अब मेरो लागि के भयो भने मेरो सायद नलेज नपुगेको पनि हुनसक्छ त्यतिखेर, सस्टेनेबल भन्ने बित्तिकै धेरै चल्ने जस्तो लाग्यो कि मलाई, टिकाउ जस्तो लाग्यो। अनि सस्टेनेबिलिटी भन्ने बित्तिकै मेरो दिमागमा हाम्रो बाले, मेरो बाबाको बाबाले घरमा यस्तो बुनेको खालको त्यो थियो कि ओछ्याएर बस्ने, के भन्छन् त्यसलाई, तल म्याट जस्तो थियो, ओछ्याएर बस्ने, त्यस्तै के गुन्द्री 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 थियो।
ओके ओके ओके, पिरा भन्छ होला। ए पिरा होइन के अरे, ओके म ओके ओके गुन्द्री
अनि त्यो बा बितेको कति वर्ष भइसक्यो, 15 वर्षभन्दा बेसी भइसक्यो। अनि त्यो पनि अहिलेसम्म छ क्या हाम्रो घरमा। अनि मलाई लाग्यो ब्याम्बु त यस्तो सस्टेनेबल हो, किनभने यति धेरै चल्छ यो, टिक्छ जस्तो लाग्यो। अब अरू मलाई के भएर यसमा भएको भन्ने म त्यो भन्नै सक्दिनँ कि I think it was meant for it, I was meant for this.
okay Okay
अनि युनिभर्स कमिङ अल टुगेदर जस्तो पनि लाग्छ। अनि त्यो ब्याम्बुमा हामीले त्यसरी नै आएको हो कि आइडिया, अब यही गर्छु भनेर त्यस्तो त्यस्तो चाहिँ थिएन, टु बी भेरी अनेस्ट।
ओके ओके, त्यो प्रोजेक्ट सक्यो सपोज होइन, त्यो गर्नुपर्ने कलेजको काम सक्यो, कलेजको काम सकेर रियल वर्ल्डमा चाहिँ कसरी आयो त?
हजुर। यस्तो थियो, कलेजले नै मलाई जोडेको हो कि, त्यो प्रोजेक्टले नै जोडेको हो।
Okay okay
मेरो साथी एकजना कम्पनीमा काम गरिरहेको थियो, त्यो कम्पनीलाई बास्केट चाहिएको थियो। त्यतिखेर हामीसँग बास्केट मात्रै थियो, बास्केट र ट्रे टन्नै थियो। अनि मैले कलेजमै स्टल राखेको 3 दिनमा एउटा ठुलो कर्पोरेट डिल पाएँ कि।
okay
मैले त्यो प्रोजेक्टमा 10,000 खर्च गरेँ होला बियरली होइन, अनि 50,000को डिल आयो कि मलाई। अनि म त ओहो यो त ल मालामाल हुने बिजनेस रहेछ जस्तो लाग्यो। तर पछि अनि हामीले अलिक धेरै स्टक किन्यौँ, यस्तो गऱ्यौँ उसो गऱ्यौँ। अनि इन्स्टाग्राम पेज, टिकटक पेज, अहिले त बिजनेस गर्न it's so easy होइन, सुरु गर्न एकदम इजी।
okay
अनि हामीले सुरु गऱ्यौँ। त्यतिखेर थ्याङ्कफुली दसैँ तिहार अगाडि थियो। दसैँ तिहारमा त धेरै कर्पोरेट गिफ्टिङ हुँदो रहेछ, धेरै बास्केट मान्छेहरूलाई पनि चाहिने। अनि त्यसपछि हामीले टन्नै बेच्यौँ, यति धेरै कुदेको कुदै आफै डेलिभरी गर्न हिँड्थ्यौँ। अनि त्यसरी चाहिँ रियल वर्ल्डमा हामी कनेक्ट भएको थियौँ।
okay
अनि आफ्टर 2 मन्थ्स के भयो भने दसैँ तिहार सकियो। अनि 2 महिनासम्म मेरो घरमै थियो अफिस। त्यसपछि त रियल बिजनेस सुरु भयो कि, किनभने सामान त बिकेन नि त, 2 महिनापछि त बास्केट मान्छेले किन किन्ला र।
okay
अनि त्यसपछि ल अब केही न केही हामीले गुड्सहरू बनाउनु पऱ्यो, प्रोडक्ट बनाउनु पऱ्यो जुन चाहिँ मान्छेहरूलाई एभ्री डे बेसिसमा चाहिन्छ, युटिलिटी प्रोडक्ट्सहरू भनेर explore.
okay
That's when we started exploring.
okay okay. So त्यो अलिकति यस्तो त्यहाँबाट पनि जे होस् बिजनेसको इन्भेस्टमेन्टवाला चिज चाहिँ कसरी आयो? जस्तो सुरुमा अब कलेजको अलिकति सेफ साइडै थियो नि त, ओके एउटा नेटवर्क हुन्छ भनेर, त्यो पछाडि जस्तो अब पैसा लगाउनु पर्ने बेला चाहिँ कहिले आयो? अलिकति हुन्छ नि पैसै लगाउनु पर्ने भयो आफ्नै भन्नेवाला।
त्यसपछि हो। अनि त्यो 2 महिनापछि अब बिजनेस नै गर्छु, यसैलाई कन्टिन्यू गर्छु, किन मार्केट टेस्ट भइसकेको थियो, प्रोडक्ट सही हो भने चल्छ भन्ने चाहिँ थाहा थियो हामीलाई। अनि हामीले एकजना साथीको अफिस स्पेस थियो, त्यहाँ एउटा सानो टेबल र चेयर थोरै पैसा कन्ट्रिब्युट गरेर 10,000 रुपियाँ त्यतिखेर दिएर हामीले एउटा टेबल र चेयर लिएर बसेको थियौँ सिफलमा। अनि 2 महिनासम्म हामीले यतै नेपालकै म्यानुफ्याक्चरर्सहरूसँग सोर्स गरेर सामान बेच्न थाल्यौँ कि ब्याम्बुको सामानहरू।
ओके
अनि त्यो पनि राम्रो भयो, तर सप्लाई एन्ड डिमान्डमा एकदम धेरै इस्युजहरू आयो, डिमान्ड छ सप्लाई पुगेन। अनि त्यसपछि हामी 1 लाख रुपियाँ बचाएको थियौँ हामीले त्यतिखेरसम्म। त्यतिखेरसम्म पैसा 50,000 जति भएको थियो लगानी टोटल। 1 लाख चाहिँ मसँग क्यास फ्लो सबै मिलाएर मसँग 1 लाख रुपियाँ थियो जम्मा। अनि त्यसपछि हामी यहाँमा अलिक धेरै इस्यु आएपछि इन्डिया जाऊँ भन्यौँ। अनि इन्डियामा अगाडि नै त्यो पनि राति राति नै स्केड्युल गरेँ कलहरू मिटिङहरूमा। अनि हामी गयौँ। इन्डिया गइसकेपछि त्यो मेरो लाइफको सबभन्दा राइट इन्भेस्टमेन्ट थियो, 1 लाख रुपिस जस्तो लाग्छ अहिलेसम्म। त्यति राम्रो इन्भेस्टमेन्ट 1 लाख मैले न मेरो मम्मी बाबाले न मैले कहीँ गरेकै छैन।
ओके
अनि त्यहाँ गइसकेपछि यति धेरै कुरा सिक्ने मौका पाएँ। बिजनेस के हो, मार्केट भने कत्रो हुनुपर्छ, साइज के हो, कुन कुन मार्केटमा कसरी टार्गेट गर्ने भन्ने साथीहरू बनायौँ दुई चारजना म्यानुफ्याक्चरर्सहरू। अनि त्यसपछि when we came back, we came back with a broad vision. अनि अब चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ है, ल पैसा चाहिन्छ, किनभने त मार्केटमा जानु छ होइन।
ओके
अनि कर्पोरेट गिफ्टिङ भन्नेको शब्द सुनेको थिएन मैले त्यतिखेरसम्म। Hotel amenities, eco friendly hotel amenities भन्ने शब्द सुनेको थिएन।
ओके
अनि रिटेल D2C भनेर पढ्न त पढाएको थियो, एक्ज्याक्ट के हो भन्ने कुरा थाहा थिएन।
ओके
अनि त्यसपछि आयौँ। अनि आइसकेपछि त अब पैसा चाहियो होइन, पैसा के गर्ने, अब हामीसँग त थिएन सेभिङ। अनि त्यसपछि अब फ्यामिलीलाई भन्नु पऱ्यो। अनि बाबालाई भनेँ, अनि बाबाले ल हुन्छ अब के तिमीलाई गर्न जाँगर इच्छा छ भने पैसा त मसँग छैन छोरी, ल लाल पूर्जा राख भन्नुभयो। अनि मैले घरको लाल पूर्जा राखेर ब्याङ्कले मलाई पैसा दिनुभयो।
Okay okay. So अब अलिकति प्रडक्ट हेरौँ त्यसो भए, किन यति भइसके पछाडि चाहिँ के के प्रडक्टहरू बन्यो यहाँ, जस्तो के के प्रडक्टहरू छ अलिकति यसको कथाहरू हेरौँ नि जस्तो यहाँ देखाइदिनु न, तपाईँको पछाडि पनि छ प्रडक्टहरू धेरै।
हजुर, ओके। स्टार्टिङ अफ विथ ल हाम्रो होटेलको है, यो चाहिँ हाम्रो होटल एमिनिटिजको सेट हो। हाम्रो इको फ्रेन्डली होटल एमिनिटिजमा चाहिँ dental kit, comb kit, shaving, vanity, loofah, biodegradable shower cap र जुट स्लिपर्स हुन्छ कि। म हजुरलाई देखाउँछु। So this is our toothbrush, अनि यो टुथपेस्ट हो।
okay
अनि this is packed in a biodegradable यो packaging pouch यसमा हुन्छ।
Okay okay okay.
अनि सेभिङ किट पनि यसरी नै छ, this is saving kit, यो होटेलमा राख्नेवाला।
यो चाहिँ होटलमा राख्नेवाला। Okay okay.
होटेलहरूले चाहिँ अहिले सबैजना एकदमै धेरै eco friendly, I think this is the very best market यो के टाइम जस्तो लाग्छ कि सबजना होटल एमिनिटिजहरूदेखि लिएर कर्पोरेटदेखि लिएर सबै इको फ्रेन्डलीमा गइराख्नु भएको छ।
Okay.
यो चाहिँ जुट स्लिपर हो, यो होटेलकै हो होइन।
Okay
अनि हाम्रो यस्तो चाहिँ यो ब्याग यो भनेको चाहिँ सबै कर्पोरेट गिफ्टिङको लागि हो क्या, बल्कहरूमा।
okay okay.
We have this pens,
जस्तो कर्पोरेट gifting भनेको चाहिँ कम्पनीहरूले किनेर अरू बाँड्नेवाला।
कम्पनी बाँड्ने, उहाँहरूको केही हुनसक्छ, एनुअल रिट्रिटहरू हुनसक्छ होइन, गेस्टहरू त्यस्तो त्यस्तो की चेन्सहरू छ।
ओके। जस्तो यसमा के के छ यसमा?
अनि हामीसँग यो हामीले काठमाडौँ टेक्निकल स्कुलको लागि गरेको, we have this box and यसमा चाहिँ पेन र बक्स आउँछ।
Okay ओके।
अनि यस्तो एक्सन अगेन्स्ट हङ्गरको लागि गरेको बोतलहरू छ। अनि we also have this diary.
Khotang A okay, यो चाहिँ ओके
Khotang हामीले यो चाहिँ हामीले खोटाङको लागि हामी सँगै काम गरिरहेछौँ, अहिले पनि गरिरहेको पनि थियौँ।
ओके। यो भित्रको पेपर पनि यो उसकै हो, बेम्बोकै पेपर हो।
ब्याम्बो फाइबरकै हो हजुर।
यो चाहिँ कहाँबाट आउँछ यो?
यो चाहिँ हामीले यहीँ म्यानुफ्याक्चरर्सहरूलाई जसले पेपर बनाउनुहुन्छ नि उहाँहरूलाई फाइबर प्रोभाइड गरेर बनाउनुहुन्छ।
ए ओके ए ओके। अनि यो पछाडि अब जस्तो डिजाइनहरूको काम चाहिँ सबै यहीँ गरिन्छ।
सबै यहीँ गरिन्छ। यो मोबाइल स्ट्यान्ड भयो हजुर, क्युआर।
ओके ओके। क्युआरहरू हो। अनि माथिको जस्तो नर्मल मान्छेहरूले किन्नेवाला जस्तोहरू पनि।
यो चाहिँ रिटेलहरू भयो होइन। यो हाम्रो रिटेलको लागि चाहिँ हामीले हाम्रो नयाँ रिटेल D2C brand launch गरेको छौँ, चोया भनेर।
Okay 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 okay, nice.
यो हाम्रो Brand name हो। अनि यो चाहिँ टुथब्रसको पेयर सेट अफ 12को हो यो सेट।
ओके. ए 12वटा आउँछ।
यो चाहिँ 12वटाको आउँछ।
कति पर्छ त्यो 12वटाको चाहिँ?
यो 12वटालाई 1000 रुपियाँ पर्छ।
1000 रुपियाँ। ए ओके। अहिले प्राइसिङको त अलिअलि कुरा गरौँला पछाडि पनि।
अनि एउटा किन्दा चाहिँ अहिले गरौँ ल।
ओके।
अनि यो पनि सबै हाम्रो टुथब्रस, यो दुईवटा खालको टुथब्रस आउँछ।
ए
यो माइक्रो ब्रिसल्स भयो, यो नर्मल, यो किड्स टुथब्रस, यो नर्मल टुथब्रस।
ओके
अनि त्यस पछाडि हामीहरूले चाहिँ यसो पेन्टिङहरू गरेर हुन्छ नि, अलिकति कलरफुल, अलिकति अपिलिङ बनाउनको लागि डिजाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरिरहेको हुन्छौँ, एक्सप्लोर गरिरहेको हुन्छौँ।
ओके ओके ओके।
अनि among all this is the most loved one. यो चाहिँ हाम्रो हिरो प्रोडक्ट हो, सबैजनालाई एकदम धेरै मनपर्छ यो।
नेपालको। ओके। कति पर्छ अब अलिअलि प्राइसिङहरू भनिदिनु जस्तो यिनीहरूको त्यो बोतलहरूको यो बाहिर चाहिँ ऊ हो, भित्र चाहिँ स्टिलकै हुन्छ होइन? कस्तो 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 हुन्छ भित्र एकपल्ट हेरौँ न।
भित्र स्टिलै हुन्छ, यसमा एउटा टी स्टेनर हुन्छ अनि भित्र स्टेनलेस स्टिल हुन्छ।
ओके ए ओके ओके। यो पनि प्रडक्सन नेपालमै गर्नुहुन्छ कि यो चाहिँ कसरी?
असेम्बल यो चाहिँ हामीले असेम्बल नेपालमा गर्छौँ।
ए असेम्बल चाहिँ नेपाल। ए ओके ओके।
ए यो चाहिँ हामीले युएस एम्बेसीको लागि गरेको थियौँ काम।
ए नाइस। जस्तो अहिले को कोसँग गर्नुभयो त तपाईँहरूको जस्तो अहिले एकदम प्राउड कस्टमर्स भन्छ नि, हामीले यिनीहरूको लागि गऱ्यौँ, उहाँहरूको लागि गरेका छौँ भन्ने होला त्यस्तो?
हाम्रो त I'm really proud of all my customers and clients. मैले अहिलेसम्म 100+ B2B का त्यो हुन्छ नि अर्गनाइजेसनसँग काम गरिसकेको छु। अनि 1.5 इयर जस्तो भयो यति मान्छेसँग काम गर्ने मौका पाइयो।
Okay okay
अनि सबैजनाले केही न केही सिकाउनु भएको छ, केही न केही दिनुभएको छ, केही न केही लिनुभएको छ भनौँ न।
okay okay okay.
अब सबै एकदम मनपर्छ। अब अघि भर्खर पनि मेरो फेरि एकदम प्राउड, म के कुरामा एकदम प्राउड फिल गर्छु भने डे वानमा मेरो जुन कस्टमर हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ क्या उहाँ।
Okay okay.
So customer retention अनि केही न केही सर्भिस राम्रो भएरै होला हामीसँग बस्नु भएको जस्तो पनि लाग्छ।
Nice nice.
एकदम everybody they are very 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 awesome. अब ठुलो ठुलोमा चाहिँ अलिकति पोर्टफोलियो देखाउनु पर्ने ठाउँहरूमा अब नाम चलेको जस्तो युएस एम्बेसी एकदमै ठुलो मानिन्छ होइन। अनि त्यसपछि ग्लोबल आर्मी ब्याङ्कहरू, नोबेल ब्याङ्क, अनि सिपरेड, अब एक्सन अगेन्स्ट हङ्गर, आइपास, यिनीहरू थुप्रोहरूसँग हामीले काम गरेका छौँ।
Okay okay okay. जस्तो यहाँनिर पनि एकदम एकदम स्टार हुन्छ नि, एकदमै धेरै बिक्ने हुन्छ नि, जस्तो यो गिफ्टको आइटमहरू पनि यिनीहरू चाहिँ के हो जस्तो यहाँनिर एकदमै धेरै?
सबैभन्दा धेरै बिक्री त बोतल हो होइन। हामीसँग बोतलको पनि टन्नै भेराइटी छ कि, एकदम धेरै छ। अब यो अर्को अघि मैले बिर्सेँ, सगरमाथा संवाद, यो चाहिँ एकदमै ठुलो इभेन्ट गभर्मेन्टको नै थियो यो होइन।
ओके ए ओके। ए अस्ति गभर्मेन्ट प्रोग्राम। ओके।
अनि प्रेसर पनि भयो किनभने क्वान्टिटी पनि धेरै थियो र क्वालिटी पनि अस्योर गर्नुपर्ने थियो।
कति कति दिनुपर्ने क्वान्टिटी?
यो 500 500 5 1500 जस्तो थियो।
ओके।
अनि त्यसपछि एकदमै धेरै नै प्रेसर भएको थियो किनभने मैले एकदम क्वालिटी पनि मेक स्योर गर्नुपर्ने थियो नि त। त्यसको लागि टाइम पनि लिमिटेड थियो, फेरि government, so it was अलिकति अनयुजुअल थियो मेरो लागि।
Okay okay okay.
तर यति धेरै सिक्ने मौका पाएँ, त्यसले गर्दा चाहिँ म अझ धेरै आउटग्रो गरेँ आफूलाई जस्तो लाग्छ कि।
Nice. Okay okay.
यो चाहिँ अब 500 ml को हामीसँग चाहिँ ड्रिङ्केबल्समा हामी एकदमै धेरै नै भेरी गुड एट it जस्तो लाग्छ, किनभने हामी अप्सन्स जुन दिन्छौँ नि, अहिले पनि अझै प्रोडक्सनमा पनि छ, दुईवटा डिफ्रेन्ट टाइपको वाटर बोतल पनि आउँदैछ होइन।
ओके. जस्तो त्यहाँ यहाँ अरू यहाँ भएको अरू अरू कस्तो खालको जस्तो कपहरू पनि रहेछ होइन?
हजुर, यो कप हो होइन, this is मग।
अनि त्यसपछि यो मगहरूमा पनि हाम्रो यो खोटाङको म्याप बनाएकोवाला पनि एकदम धेरै चलेर टिकटकहरूमा पनि धेरै भाइरल भएको थियो त्यो।
ओके, हरेक हरेक जिल्लाको चाहिनेलाई भएछ। ओके ओके ओके, यो प्रिन्ट चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ नि यहाँ?
धेरैको बनायौँ हामीले, 10वटा जति बनायौँ त्यतिखेर। यो आफै डिजाइन पनि आफै गर्छौँ, प्रिन्ट पनि आफै गर्छौँ।
ए ओके
यो चाहिँ सात चक्र योगा गर्ने मान्छेहरूले बुझ्नुहुन्छ होला यो वाला।
ओके ओके ओके, ए ओके, अहिले हेर्छौँ हामी प्रिन्ट कसरी गर्नुहुन्छ भन्ने पनि।
हुन्छ।
ओके, अनि जस्तो अब यो जर्नीको क्रममा चाहिँ प्रकृतिले सब धेरैजना मान्छेहरू डिल गर्नुभएको छ, गरेछ होइन?
हजुर हजुर।
अनि जस्तो धेरैजना मान्छे जस्तो धेरै धेरैतिर डिपेन्ड पनि हुनुपर्छ, जस्तो सप्लाईको कुराहरू हुन्छ होला, अरूले ल्याइदिने। सो एकदमै धेरै सिकेको कुरा के हो?
सिकेको कुरा मैले जहिले पनि, आज हजुरले सोध्नुभयो है, धेरै भएको थियो यो नआएको क्वेसन, तर when I look back मैले कहाँ पढाएको थिएँ, the easiest day was yesterday भन्थ्यो कि। मैले अहिले बिजनेस गर्दाखेरि एभ्री डे, अब अहिले चाहिँ त्यो रियलाइजेसन भइसक्यो कि the easiest day was yesterday।
Okay.
यस्तो हुन्छ ल, हिजो मेहनत गऱ्यो, मरि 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 काम गऱ्यो, सबै प्रब्लम सल्भ गऱ्यो हिजोको, भोलि त अलिकति आनन्द हुन्छ, लामो सास फेऱ्यो, भोलि बिहान फेरि त्योभन्दा ठुलो प्रब्लम आइपुग्छ। त्यही भएर the easiest day was yesterday।
ओके।
अनि सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको सबै कुरा आफ्नो कन्ट्रोलमा हुँदैन रहेछ, अनि you have to learn to let things go, अनि learn to make things work if it does not go as per your plan कि।
Okay.
यति कुरा चाहिँ मैले सिकेको।
Okay okay okay. अब अलिकति जस्तो अफिस अलिकति घुम्नु न, जस्तो तल तपाईँहरूको वेयर हाउस पनि छ होइन? सो अलिकति लिएर जानु न हामीलाई अफिसतिर पनि।
Okay, let's go. यसरी तल जाऊँ।
ठिक छ, अहिले तलबाट कटिहाल्छ। सो this is यताको अफिस छ, यता पनि सामानहरू अलिअलि रहेछ होइन?
ए ओके, अलिअलि छ। यिनीहरू पनि देखाउँछु।
सो यो दर्ता गरेको देखिहालेँ मैले। जस्तो दर्ता चाहिँ तपाईँहरू कहिले गर्नुभयो? यो सुरुबाटै दर्ता गर्नुभयो कि?
होइन नि, सुरुमा मैले त्यही कलेजको गर्दाखेरि चाहिँ 2 महिना पछाडि प्यान बिल लिनको लागि ओडामा दर्ता गरेँ। त्यतिखेर मेरो बिजनेसको नाम कल्प स्टाइल थियो, ब्याम्बो बजार थिएन।
ओके।
अनि कल्प स्टाइल गरेको त्यो त ओडामा मात्रै थियो, खासै केही पनि भएन त्यसबाट। अनि पछि लार्ज स्केलमा गर्दाखेरि चाहिँ मैले ब्याम्बो बजार प्राइभेट लिमिटेड भनेर भ्याटमै दर्ता गरेर गरेको, आफै गरेको।
ओके। ए
त्यसमा पनि यति धेरै दुःख पाएँ, त्यसले गर्दा अलिक धेरै आउँछ मलाई, अब कसरी गर्ने सरकारी काम भनेर थाहा छ।
ओके। के रहेछ गर्नु नहुने के रहेछ, गर्नुपर्ने के रहेछ त बिजनेस दर्ता गर्ने बेलामा हुन्छ नि?
बिजनेस दर्ता गर्दाखेरि पैसा लिमिटेड भएको कारणले गर्दा आउटसोर्स गरिएन होइन, थोरै पैसा चाहिँ आफै गरौँ, त्यो किन खर्च गर्नु, आफैले सकिने काम भन्ने जस्तो लागेर आफै गऱ्यौँ। तर त्यो प्रोसेस अलिकति कम्प्लिकेटेड छ कि हाम्रोमा। अब सबै कुरा पनि त्यस्तै छ, किनभने हामीलाई थाहा हुँदैन दर्ता गर्ने प्रोसेस के हो, थाहै छैन नि त। म झन् बिजनेस कलेजमा पढेँ होइन, बिजनेस दर्ता गर्न आएन मलाई।
ओके ओके
अनि अब हामी त्यस्तै नै भएको हो, अलिकति अगाडि प्रायः बुझेर जाने, पढेर जाने, अनि सरकारी कार्यालयमा कसरी कुरा गर्नुपर्छ, कसलाई समात्नुपर्छ, कसलाई सोध्नुपर्छ भन्ने कुरा थाहा हुँदैन, बेसिक नलेज हुँदैन नि त, नेपालीमा लेख्न आउँदैन कतिजनालाई, अनि त्यस्तो कुराहरू हुन्छ, सिक्यौँ।
ओके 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 ओके। सो यहाँ अरू प्रडक्टहरू पनि देखेँ जस्तो I think diary पनि देखिरहेको छ। अरू यहाँनिर के के छ अरू प्रडक्ट?
यो डायरी, यो चाहिँ कर्क मटेरियलबाट बनेको।
ओके।
अनि त्यस पछाडि हाम्रो यो चाहिँ पश्चिमको कम्युनिटीबाट आउँछ कि, यो यस्तो राम्रो छ हेर्नु न यो।
कोमहरू पनि। ओके ओके। ए उहाँहरूले बनाएकै होला नि हो यो चाहिँ?
यो उहाँहरूले बनाउनु भएको, यसको चाहिँ धेरै सप्लाई छैन अब।
ओके।
अनि फेरि इरेगुलारिटी हुन्छ क्या डिजाइन्सहरूमा, किनभने अलग अलग मान्छेले बनाउनुहुन्छ नि त।
हो।
अनि
ओके, कमहरू त्यो काहीँहरू पनि रहेछ माथि।
कोमहरू पनि देखाउँछु म। यो पनि वान अफ the एकदम राम्रो डिजाइन हो हाम्रो, फ्रुट बास्केट भनेर, एकदमै राम्रो डिजाइनको छ यो।
ए ओके। ओके।
सो यो सबै हेयर ब्रसहरू, यो प्रोटोटाइपिङ गरेर बिग्रेकोहरू हो यिनीहरू।
ए ओके।
अनि यो हेयर ब्रस, यो सबै निम वुडको, निमको काइँयोको, निमको काठको काइँयोहरू हो कि यो चाहिँ।
ए ओके। ए यो पनि प्रोडक्सन अहिले तपाईँहरू आफै गर्नुहुन्छ कि आउटसोर्स यहीँ गर्नुहुन्छ?
आफै गर्छौँ।
ए ओके ओके। ल हेरौँ न त अब जस्तो यहाँ यो कसरी प्रिन्ट हुन्छ, लेदर प्रिन्ट कसरी हुन्छ अलिकति हामी
हुन्छ। अनि यो चाहिँ हाम्रो कमको बक्सहरू, यो पनि एकदम धेरै मिहिनेत गरेर कम्पनी सुरु गरेको एक वर्षमा बल्ल यो बक्स बनाउने हैसियत बनाएर अनि त्यसपछि बनाएको।
त्यो किन लाग्दो रहेछ टाइम चाहिँ जस्तो बक्स बनाउने है?
पैसा किनभने कम्पनी सुरु गर्ने बित्तिकै हजुरले प्रोडक्टभन्दा बाहेक पैसा हाल्न पुग्दै पुग्दैन कि, पैसा एकदम लिमिटेड हुन्छ। अनि यो मैले बक्स बनाउँदाखेरि चाहिँ अब हामी रिटेल मार्केटमा पनि जाने भनेर बक्स बनाएको कि। अनि यो मलाई I still remember, अस्ति भर्खर धेरै भएकै छैन भने नि एक वर्षपछि मात्रै हो यो हिम्मत आएको यो बक्स बनाउने पैसा खर्च गर्ने।
ए ओके। ओके
अनि मैले गाडी किन्ने भनेर पैसा जम्मा गरिसकेको थिएँ, डाउन पेमेन्ट रेडी थियो, फेरि होइन अब रिटेलमा ग्रो गर्ने भनेर त्यो सब पैसा ल्याएर अनि यसमा हालेको कि यो बक्समा।
ओके ओके ओके।
त्यो भएर एकदम मलाई
जस्तो कतिको जस्तो डिजाइन आफै गर्छु भन्नुभयो, जस्तो प्याटेन्टहरू पनि राख्नु भएको छ कि हुन्छ नि जस्तो ट्रेडमार्कहरू, त्यो पनि त्यो कहाँ दर्ता गर्नुभयो त्यो चाहिँ?
छ ट्रेडमार्क छ हजुर, छ।
कार्यालयमा हामी पहिला सुरु घरेलुमा गएर दर्ता गर्नुपर्छ ट्रेडमार्क गर्नको लागि, अनि बल्ल त्यसपछि दर्ता हुन्छ, समय लाग्छ अनि प्रक्रिया पुरा गर्नु पर्यो।
Okay. Okay
सरकारी काम गर्दाखेरि चाहिँ समय छैन भन्न अलिकति मिल्दैन रहेछ, अलिकति समय दिनै पर्छ।
okay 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 है है ओके, ल ल जाउँ त तल हेरौँ त।
कति झगडा गर्छु म त गएर।
ए
सो यो चाहिँ हाम्रो वेयर हाउस हो, एकदम धेरै नै मेसी छ, फोहोर पनि छ, काम गर्ने ठाउँमा अलिअलि फोहोर भइहाल्छ।
होइन, काम गर्ने ठाउँमा मेसी नै हुन्छ।
यो सबै प्याक गरेर राखेको हेर्नु न, अब यो
सो ओके,
भ्यानिटी किटहरू यस्तो यस्तो छ, यिनीहरू सबै रेडी। अब प्याकेजिङ गर्नुभन्दा अगाडि सबै रेडी गरेर पठाउनुपर्छ, कहिले काहीँ टाइम भएको बेला अनि गरिदिइहाल्नुहुन्छ।
प्याकेजिङ गर्नुभन्दा अगाडिको। ओके
यो हाम्रो सिलर मसिन हो, यो एक्चुली यो machine was suppose to be here, यो अब अहिले यो मिलाउनको लागि त्यो हामीले यता सारेर, सिलर भनेको चाहिँ प्याक गर्ने हो कि, त्यो छिटो छिटो प्याक गर्नलाई यो मसिन काम लाग्छ।
okay, ए यसले चाहिँ के सेलर भनेको उ गर्ने, प्याक गर्ने होला। ओके ओके ओके,
अनि त्यो मसिन यहाँ थियो, अब यहाँ सामान मिलाउनु पर्ने भएर यो चाहिँ हामीले क्लाइन्टलाई डेलिभर गर्न लागेको।
ए ओके
अब यसो पुसेर अनि यो बक्सहरू छ यिनीहरूमा प्याक गरेर अनि बल्ल पठाउनु मिल्छ क्या यो
ओके, ए यो चाहिँ कसलाई पठाउनु लाग्नु भयो?
मेट लाइफ इन्सुरेन्स।
ए ओके, ल nice nice nice. Okay
अनि यो अब अलिकति टाइम लाग्छ, यो सबै पुस्नुपर्छ। अनि लास्ट क्वालिटी चेक यहाँबाट हुन्छ कि, हाम्रो 3 लेभलको चेक हुन्छ।
okay
फर्स्टमा बनाउँदाखेरि एकचोटि चेकिङ हुन्छ, अनि वेयर हाउसमा आइसकेपछि स्टकमा एन्ट्री गर्दा चेक हुन्छ, लेजर गर्दाखेरि चेक हुन्छ, अनि फाइनल प्याकिङ गर्दाखेरि चेक हुन्छ कि।
okay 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 okay.
अनि त्यस पछाडि सबै अलिअलि यो अब मिलाउनु पर्ने सामानहरू छ, यसरी नै बन्छ कि बोतल चाहिँ यो अलग्गै हुन्छ, यो यिनीहरू सबै अलग्गै हुन्छ, अनि पेस्टिङहरू गर्नुपर्छ कि
अनि सामानहरू? ए ओके, ए टाँस्ने यहाँ ल्याएर टाँस्दै बनाउँदै।
टास्टिङ गर्नु। हजुर,
ओके, अहिले चाहिँ जस्तो कतिजना हुनुहुन्छ यहाँ तपाईँहरू काम गर्ने?
हामी 10 जना 11 जना छौँ।
ओके ओके, फरक फरक जस्तो स्किलमा काम गर्ने हुन्छ नि, यो डिजाइनहरूमा काम गर्ने कस्तो कस्तो त्यो चाहिँ?
सबैजना अलग अलग छौँ। डिजाइनमा काम गर्ने एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ डिजाइनमा बेसिकली काम गर्ने, एकजनाले complete design मात्रै बनाउनुहुन्छ, एकजनाले लेजरहरू गर्नुहुन्छ।
Okay okay ओके
सेल्समा काम गर्ने हामी 3 जना छौँ, त्यसपछि अकाउन्ट्समा हुनुहुन्छ, अब अपरेसन्समा हुनुहुन्छ, यस्तै यस्तै।
okay. जस्तो कति जस्तो यति यति बिजनेस अहिले जस्तो कति टर्नओभर छ तपाईँहरूको, जस्तो मन्थली कति टर्नओभर हुन्छ, जस्तो कस्तो हुन्छ कमाइहरू कस्तो हुन्छ त्यो अलिकति?
कमाइहरू अब 10-11 जनालाई पुग्ने जति हुन्छ, स्यालेरी पुग्ने जति, अनि रेन्ट तिर्न पुग्ने जति हुन्छ।
है ओके
अनि अब ठ्याक्कै कति छ भन्नु त मलाई पनि मैले रिपोर्ट हेर्नुपर्छ होइन, एभ्री मन्थ चेन्ज भइरहेको हुन्छ।
ओके
तर जे होस् हजुरलाई त्यो गर्दा गर्दै म हिम्मतै हार्ने खालको अवस्था चाहिँ आउँदैन। यदि प्यासनेटली लाग्यो भने अब छुट्टी छुट्टी हुँदैन होइन।
ओके
कहिलेकाहीँ अब मेरो त म त एकदम लक्की हो, किनभने मेरो स्टाफहरू कहिले पनि ल 5 बजे भनेर कुद्ने खालको पनि छैन। अब काम पऱ्यो भने 8, 9, 10, 11 बजीसम्म बसेर मैले आफै ट्याक्सी लिएर पुर्याउन गएको पनि छु। अब काम परेको बेला, काम नपरेको बेला त हामी सधैँ बसी पनि रहन्छौँ ह्याङआउट गरेर।
ओके ओके ओके। जस्तो स्टाफहरू कसरी मोटिभेट गर्ने, जस्तो अरू जस्तो यो बिजनेस गर्दा सिकेको केही कुरा छ कि, किनभने जस्तो आफूले पनि केही समय काम गरे हो नि त अगाडि, सो what things कि उता भएको कुरालाई अथवा के कुरा एप्लाई गर्यो कि यता ल्याएर हुन्छ नि आफ्नो आफ्नो बिजनेसमा?
हो, मैले सिकेको चाहिँ हजुरले हजुरको स्टाफलाई त्यो एउटा जिम्मेवारी दिएर डिसिजन मेकिङ पावर पनि दिनुपर्ने रहेछ कि। You should not be interfering जस्तो लाग्छ। म चाहिँ एटलिस्ट त्यो गर्छु है।
Okay okay
गल्ती गऱ्यो भने पनि उनीहरू अकाउन्टेबल हुन्छ, that's okay, mistakes are made by humans होइन।
okay
अनि मैले चाहिँ सबै जिम्मेवारी नै दिन्छु। कसैको जिम्मेवारी लेट्स चाहिँ मभन्दा जुनियर मेरो सेल्सको छ भने उसको टार्गेटमा भएको अथवा उसले हेर्ने खालको कस्टमर आयो भने म उसलाई सोध्छु कि कति के गर्ने हो, उसलाई कसरी how do I handle भनेर।
okay okay
उसको customer आयो भने म ओनर अफ the business भनेर म गएर ल क्लाइन्टसँग बसेर गर्दिनँ।
okay okay
It's their call, it's their thing, let them do भनेर। त्यो उनीहरूले त्यो प्रिभिलेज हुन्छ अनि connection पनि हुन्छ नि त, हो ल म त डिसिजन मेकर भएँ जस्तो हुन्छ।
okay, nice nice, ब्युटिफुल. जस्तो यहाँ अगाडि जस्तो डायरीहरू यहाँनिर रेडी रहेछ, सामानहरू। यो सामानहरू अहिले कता कताबाट ल्याउनुहुन्छ जस्तो यिनीहरू चाहिँ तपाईँहरूले?
धनकुटाबाट धेरै आउँछ। धनकुटा पूर्वबाट, पूर्व चाहिँ बाँसको हब नै मानिन्छ नि त, धेरै पूर्वको मान्छेहरू बाँसमा एकदमै स्किलफुल हुनुहुन्छ कि। तर अब समस्या भनेको पुस्ता हस्तान्तरण भएन, इदर आँखा साखा देख्नुहुन्न धेरै जान्ने मान्छेहरूले, अथवा they are passed away. अब आउने मान्छेहरू अलिकति जवान मान्छेहरू विदेश हुनुहुन्छ रोजगारीको लागि, त्यसले गर्दा अलिकति समस्या चाहिँ छ।
Okay okay
अब हामी प्रयास गरिरहेछौँ यो ब्यारियर तोड्नलाई, अझै मान्छेहरूलाई ल गर्नु यसमा छ पोसिबिलिटी भन्नलाई।
okay
म हजुरको भिडियोबाट पनि भन्न चाहन्छु, कोही पनि यदि बाँसमा इन्ट्रेस्टेड हुनुहुन्छ काम गर्न अथवा प्यासनेट हुनुहुन्छ, म ब्याम्बोमा केही गर्छु भन्ने हुनुहुन्छ भने please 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 come to us, we would love to collaborate and work together.
okay okay. कस्तो कस्तो कामहरू जस्तो अहिले जस्तो यहाँनिर यो बुन्ने कामहरू जस्तो छ होला होइन, जस्तो कस्तो कस्तो कामहरू तपाईँलाई जस्तो बाँसको एकदमै चाहिन्छ जुन चाहिँ तपाईँले यहाँ गर्नुहुन्न अथवा इन्डियाबाट अन्तबाट मगाउँदा गर्नुहुन्न, जुन चाहिँ नेपालको लोकल स्किललाई प्रयोग गर्न मिल्छ, कस्तो कस्तो चिजहरू
हजुर, विभिङ भनेको नेपालको एकदम राम्रो रहेछ क्या, विभिङ बुन्ने एकदमै राम्रो रहेछ।
बुन्नेवाला? ओके, अँ,
त्यसमा क्वालिफाइड हुनुभयो भने एकदम राम्रो होइन।
ओके
केही पनि छैन, हजुरलाई बाँसमा काम गर्न मन छ मलाई, तर केही पनि आउँदैन, म सिक्छु भन्नुहुन्छ भने पनि हाम्रो ठाउँमा स्पट खाली छ कि।
ओके
बाँसलाई माया गर्ने हुनु पऱ्यो, प्यासनेट हुनु पऱ्यो, अनि काम गर्न जाँगर फुर्तिलो हुनु पऱ्यो, त्यति नै हो।
ओके, नाइस। ओके, अब यता पछाडि के छ यतापट्टि? जस्तो यता त सामानहरू देख्यो।
यो सबै सामान छ। अब यहाँ अलिकति नभ्याएर अलिक अपरेसन्स बिजी भएर रहेछ र त्यहाँ सबै रेडी गरेर डिस्प्याच गर्ने सामानहरू राख्नुहुन्थ्यो कि, प्याक गरेर राख्ने, अनि आएपछि ठ्याक्क सजिलो हुन्छ भनेर।
अँ, ओके ओके,
अब यहाँ पनि सामानहरू चाहिँ छ, यस्तै यस्तै छ।
ओके।
यो पनि हाम्रो रिटेलमा एकदमै धेरै मन पराएको डिजाइन हो।
ए ओके, कहाँ हो?
It's a very cute क्याटवाला काहीँ हो।
A okay, बिरालोवाला। ओके, अँ,
अनि यहाँ पनि सबै सामान नै छ।
ओके ओके,
यो सबै छुट्याएर हामीले लेबलिङ गरेर राखेको छौँ। अब यो महिनाको एकचोटि जस्तोमा सबै चेकिङ भएर अनि स्टक सबै काउन्टिङहरू सबै हुन्छ।
ओके,
यो पनि एकदमै धेरै नै यो के हो के हो जस्तो लाग्छ होला है। यो टी स्टेनर हो, चिया छान्ने, अनि सर्कल बनाएर 50वटाको एउटा सेट बनाएर राखेको।
ए ओके, ए ए बाँसको चिया।
हजुर, अनि यहाँ सबै यो सबै एभ्रिथिङ सबै स्टक हो।
ओके ओके,
अब यो फेरि बाँसमा काम गर्दाखेरि अलिकति इस्यु आउँछ कि मोइस्चरमा ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर हामीले पछाडि फेरि भित्ता काहीँ पनि जोडेको छैन।
ओके, ए ओके,
चिसो आउने बित्तिकै अब यो त कुहिएर अब point is to it goes back to nature हो नि त।
अँ अँ अँ,
अब फेरि छिटो गइदिन्छ क्या फेरि नेचरमा, युज नपाइकन, त्यही भएर यस्तो छ।
okay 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 okay. I think उता जाउँ हामी, यहाँ लाइट।
अब एकचोटि बाहिर हाम्रो मेन अपरेसन्स हुने ठाउँ देखाउँछु हजुरलाई।
ओके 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 ओके, त्यहाँ के के हुन्छ हेरौँ नि त, कसले काम गर्नुहुन्छ त्यहाँ।
यहाँ चाहिँ अब त्यो भित्रबाट सामानहरू लिएर आएर के के चाहिन्छ कामहरू हुन्छ। अब अहिले केही काम नै भइरहेछ जस्तो लाग्यो, लेजर भइरहेछ।
ओके, यहाँ चाहिँ के भइरह हो?
कसको केही भइरह हो? रिटेलको हो?
ब्याम्बो डायरीमा लेजर गर्ने।
ए
ओके, त्यो चाहिँ लेजर प्रिन्टर हो।
यो लेजर प्रिन्टर हो। अब यो डायरीमा यो स्याम्पल गरेर यो डायरीमा अब एउटा प्रिन्ट गर्नुपर्ने छ।
ओके, जस्तो के गर्नुपर्ने छ त्यसमा?
कसैले दिनुभएको जस्तो लाग्यो यो अक्वारस भनेर, हरोस्कोप जोडियाक साइनको डिजाइन कस्टमर्सहरूले दिनुहुन्छ, हामीले अगाडि मकअपहरू बनाउँछौँ, डिजाइनहरू गर्छौँ, अनि अप्रुभल लिइसकेपछि अनि हामीले गरेर उहाँहरूलाई डेलिभर गर्ने हो।
ए ओके, ए उहाँले डिजाइन दिनुहुन्छ? अँ, ओके, ल त हेरौँ त प्रिन्ट गरेको। यो चाहिँ कति कति पर्यो जस्तो यो लेजर प्रिन्ट गर्ने मेसिन चाहिँ कति पर्छ?
यो 3,80,000 कि यस्तै कतिको हो।
ओके
अब अझै हाम्रो दुईवटा मसिन आउँदैछ चाइनाबाट, हिँडिसक्यो, अब कहिले पुग्छ भन्ने कुरा मात्रै हो।
ओके, हिँड्दैछ आइपुग्दैछ होइन।
आइपुग्दैछ।
ओके, त्यहाँबाट डिजाइन गऱ्यो, प्रिन्टमा हाल्ने।
हजुर,
त्यो लेजर प्रिन्टर चाहिँ कसरी काम गर्ने हो?
यो लेजर प्रिन्टरको चाहिँ मभन्दा राम्रोसँग अर्को हाम्रो सरले बुझाउन सक्नुहुन्छ होला, म एकचोटि उहाँलाई सोध्नु पऱ्यो।
खै खै आशिष खै त? ओके ओके, आशिषलाई बोलाउँ न। ओके, त्यो डिजाइन जस्ट प्रिन्ट गर्दा मात्रै भयो भने त्यसपछि?
डिजाइन गर्न चाहिँ बेसरी समय लाग्छ, प्रिन्ट गर्न चाहिँ समय लाग्दैन नि। डिजाइन फाइलहरू बनाउन चाहिँ बेसरी समय लाग्छ, अप्रुभल लिन, अनि कस्टमर फेरि फाइनलमा आएपछि लास्टमा ल मलाई त एकदम हतार भयो भन्नुहुन्छ। अब त्यस्तै त हो नि, सबैजनालाई हतारै हुन्छ,
फेरि कस्टमरलाई फेरि थाहा पनि हुन्न, अन्तिममा बन्दै गएपछि मात्रै थाहा हुन्छ नि फेरि होइन।
थाहा पनि हुन्न। भनिसक्यो। हुन त पोइन्ट पनि त्यही हो, अब उहाँहरूलाई ह्यासल फ्री सर्भिस दिने भन्ने कुरा हो नि त हाम्रो पनि। कहिलेकाहीँ चाहिँ ब्याकफायर गरिदिन्छ क्या त्यो कुराले।
ए यसरी जलाउँदो रहेछ नि त होइन।
ओ पुरै जलाउने नै हो।
ए चाँडो त चाँडै हुँदो रहेछ है।
चाँडै हुन्छ। पहिला चाहिँ हाम्रो पुरानो सानो थियो कि ऊ त्यो छ नि मसिन, त्यो मसिन चाहिँ एकदमै पुरानो हो।
अँ,
त्यो आशिषजीले ल्याएर तोडफोड गरेर बनाउनु भएको बिग्रेको मेसिन।
ए
त्यतिखेर पैसा थिएन, अनि हामीले यसले नै काम गरेको। त्यो चाहिँ वाइल्ड स्लो छ, अब यति गर्न त्यसलाई आधा घन्टाभन्दा बढी लाग्छ।
अँ
अनि त्यो अहिले हामीले युजै गर्दैनौँ अब, तर दुःख भएको बेलामा पाएको हो नि त त्यो, अनि त्यो भएर एकदम माया चाहिँ लाग्छ, फाला छैनौँ।
अँ, सुरुमा बिगिन गर्दाको। ओके, सो यो बनाएपछि कति समय राख्नुपर्छ कि यत्तिकै त्यो पठाउँदा हुन्छ अब?
ल अब अलिकति पुछ्नुपर्छ। अब आशिषजीले यसको मेसिन कसरी काम गर्छ भनिदिनु पऱ्यो।
अँ, ओके,
ल तिमी भनिदेऊ न।
यहाँ भन्नुलाई पनि लजाएर त्यो प्रकृति छेउमा आइदियो भने सुनिहाल्छ त्यो स्पिकरले।
ल ल ल ल
ओके, ल,
भन न।
लेजर भयो, लेजर हुने बित्तिकै अब पुस्यो भने अब this ready.
ओभर टु आशिष। ओके,
अब यो चाहिँ अब मेसिन वेट टिस्युले पुस्छौँ हामी युजली चाहिँ।
वे टिस्युले पुछ्ने।
अनि सुकाउँछौँ एकछिन चाहिँ।
ओके, यो चाहिँ कति कति समयसम्म, मतलब कति डेप्थमा गर्ने यस्तो भन्ने पनि हुन्छ कि?
यो हिट टेम्परेचर र पावर मिलाउनु पर्छ।
ओके।
अब यो प्रविधि चाहिँ कसरी बनायो भने त्यहाँभित्र चाहिँ लेजर जेनेरेट हुन्छ मेटलबाट, मेटलको पावरबाट।
ओके।
अनि त्यो लेजर जेनेरेट भइसकेपछि हामीले टेम्परेचरहरू सफ्टवेयर मिलाएपछि जस्तो डिजाइन हाल्यो त्यस्तै छाप्छ। अब ट्रेडिसनल्ली चाहिँ
एकदम एकदम चाँडो। जस्तो एक दिनमा कति छाप्न सक्नु तपाईँहरू?
यो चाहिँ अब एकदम फास्टेस्ट भन्छ, यो मार्किङ मात्र हो, यसले काट्ने कुट्ने गर्दैन होइन।
ए okay okay
so यो अब कुनै पनि डिजाइन जस्तो कम्प्लेक्स भए पनि less than a minute, एक मिनटभन्दा कममा।
okay
सो लेजर गर्न हामीलाई टाइम लाग्दैन, design गर्न अलिकति टाइम लाग्छ।
okay okay okay. I think दुईजना सँगै भएको बेलामा सोधिहाल्छ। अब मेबी त्यो प्रकृतिले त्यो निकालेर हातमा बोके पनि हुन्छ, यत्रो निकालेर हातमा जस्ट माथितिर पारेर दुईजना ओके
है।
अर्को ल्याइदिनु।
ओके ओके। जस्तो दुईजना जस्तो अब श्रीमान श्रीमती होइन, सुरुमा त श्रीमान श्रीमती नभएको पनि बिजनेस सुरु गरेको, जस्तो दुईजना हुँदाखेरि बिजनेस गर्दाको के हुँदो रहेछ क्या, वाट्स the benefit होइन, त्यो स्ट्रेन्थ के हुँदो रहेछ, अलिअलि विकनेस के हुँदो रहेछ होइन?
म स्ट्रेन्थ विकनेस दुइटै भन्छु, मलाई लागेको अनि आशिषजीले भन्नुहुन्छ मलाई लागेको। यस्तो हुन्छ, विकनेस भनेको चाहिँ झगडा त अब जसको पनि पर्छ नि त, सँगै बसेपछि झगडा परिहाल्छ। अब त्यो झगडा पनि आउँछ क्या अफिसमा। अनि फेरि त्यसको फेरि स्ट्रेन्थ, त्यसमै स्ट्रेन्थ छ कि अब झगडा जसरी पनि सल्भ गर्नै पर्यो, इदर you solve झगडा or the company is gonna face.
ओके। ओके। Okay.
अब यत्रो धेरै एफर्ट दिएको छ कम्पनीलाई त हामीलाई फेस गराउन मन लाग्दैन, अनि अभियसली त्यही भएर झगडा सल्भ भइहाल्छ क्या हाम्रो कुनै पनि झगडा। अनि त्यसले गर्दा हामीले बिजनेस सँगै खोलेको भएर हामी यस्तो धेरै कम्प्याटेबल भयौँ। अब यति धेरै डिसएग्रिमेन्ट हुन्छ, यति धेरै अप्स एन्ड डाउन्स हुन्छ नि त बिजनेसमा। हामी लास्ट टाइम हाम्रो रेकर्ड कति छ नसुतेको भनेको 6 दिन र 6 रात हामी सुतेकै छैन कि अहिलेसम्मको, नसुतिकन काम गरेको थियौँ पहिला।
Okay.
त्यस्तो धेरै मेहनत गर्दाखेरि त इरिटेट हुन्छ मान्छे, फ्रस्ट्रेट हुन्छ, झगडा हुन्थ्यो नि त। तर हामीले कहिले पनि त्यो झगडा लामो भएन, जसले गर्दा अझै बोन्ड स्ट्रङ भयो जस्तो लाग्छ, अझै Compatible भयौँ।
Okay.
अब सानोतिनो झगडा त झगडा जस्तै लाग्न छोडिसक्यो।
Okay okay okay.
तिमीलाई के लाग्छ?
So आशिषले चाहिँ के के हेर्नुहुन्छ जस्तो यहाँको बिजनेसको मेनली?
म चाहिँ मेनली सुरुमा मसिनमा बस्थेँ, डिजाइन गर्थेँ, अनि डेलिभरी सप्लाई अब त्यो हेर्थेँ। त्यस पछाडि सेल्सतिर गएँ। म चाहिँ अहिले मोर अफ सफ्टवेयरहरू हाल्ने अलिकति प्राविधिक कुरा नै हेरिरहेको छु।
ओके।
सो सेल्स चाहिँ कम्प्लिटली उसले हेरेर। अनि कमिङ टु the question, अब हस्बेन्ड र वाइफले सँगै काम गर्दाखेरि चाहिँ हामी चाहिँ काम पनि घरमा लिएर जान्छौँ, जसले गर्दा मोर पर्सनल टाइम चाहिँ हुँदैन होइन। अनि जति बेला नि कामको मात्रै कुरा क्या, यो अर्डर यो अर्डर यो अर्डर, कन्सटेन्टली काम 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 मात्र भइरहेको हुन्छ। त्यसलाई अलिकति हामी अब सायद ब्यालेन्स गर्न सक्छौँ होला, तर बिजनेस ग्रो गर्ने फेजमा चाहिँ अब त्यो दिनुपर्ने बिजनेसलाई दिनुपर्ने 100% टाइम चाहिँ हामीले दिइरहेको छौँ जस्तो लाग्छ।
ओके। ओके ओके। अब I think हामी अब लगभग अन्तिमतिर नै आइपुगिसक्यो।
positive side
सो अब पछाडि अरू क्लिप्सहरूमा काम त गरौँला, तर जस्तो एनी रेकमेन्डेसन के, जस्तो बिजनेस गर्न मन लागेको मान्छे हुन सक्नुहुन्छ अथवा यो भिडियो त अब जहाँबाट पनि हेर्न सक्ने हुनुभयो नि त, अनि उहाँहरूलाई पनि काम गर्नु जस्तो लागेको हुनसक्छ, तर ठ्याक्कै गरिहाल्ने काम गाह्रो छ नि त फेरि। सो ठ्याक्कै हात हालिहाल्न गाह्रो छ, सोच्न एकदम सजिलो हुन्छ। सो what recommendation दुईजनाबाटै हुन्छ नि, रेकमेन्डेसन के के आउँछ होला, के गर्नु पर्ला, बिजनेस कसरी गर्नु पर्ला?
तिमीबाट सुरु गर।
मलाई चाहिँ के लाग्छ भने यदि बिजनेस गर्न मन छ, प्यासनेट हुनुहुन्छ भने सुरु गरिदिनु, तर धेरै लगानी चाहिँदैन। मैले भने नि हामीले त 50,000ले सुरु गरेको बिजनेस हो, अब यहाँसम्म पुग्यो। मार्केट टेस्ट गर्नु एकचोटि। आइडिया चाहिँ केही पनि होइन है, फेरि आइडिया भनेको चाहिँ 1% मात्रै हो, बिजनेस भने 99% चाहिँ एक्जिक्युसन नै हो। मेरो दिमागमा त अहिले पनि कत्रो सोच छ कि म त के के गर्नु जस्तो लाग्छ, तर त्यो सम्भवै हुँदैन, त्यो एक्जिक्युटै गर्न सकिँदैन। त्यो business is 99% execution, 1% idea. मैले कतै सुनेको पनि हो, तर म पनि एकदम त्यसलाई फलो गर्छु। ट्राई गर्नु मन छ गरिदिइहाल्नु, don't think anything, केही पनि नसोच्नु। मैले कति ठाउँमा सोध्छु कि एक्सपिरियन्स चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, केही पनि चाहिँदैन। बिजनेस गर्नु मन छ भने गरिन्छ, जसरी पनि गरिन्छ। अनि एकचोटि गरिसकेर अब ठुलो हुँदै गयो, राम्रो हुँदै गयो भने हामी जस्तो भयो भने अब समुद्रको बिचमा पुगिन्छ, either you swim or you get into it जस्तो हो क्या। अब पौडी खेल्न निस्किनै पऱ्यो, सिकिन्छ पनि, हामी पनि सिकिन्छ जस्तो लाग्छ, केही पनि आउँदैन थियो। त्यही भएर ट्राई गर्नु मन छ भने चाहिँ मैले ट्राई गरिदिइहाल्नु, दायाँ बायाँ नहेरिकन ट्राई गरिदिनु, तर ब्लाइन्डली नगर्नु। थोरै पैसाले गए पनि केही छैन, सिकाइ भयो भन्ने खालको हिसाबमा गर्नु होला। अनि त्यति नै हो, गरिदिनु भन्ने हो।
ओके ओके।
सो मेरो पर्सपेक्टिभ चाहिँ कस्तो छ भने सुरुमा हामीले सुरु गर्दाखेरि हामीले भोलि के गर्ने पर्सि के गर्ने मात्र हुन्थ्यो। जस्तै अर्डर्सहरू आउँछ अनि फुलफिल गर्ने, त्यो एकदम सर्ट टर्म भिजन मात्र थियो सुरुमा। बास्केट बेच्ने, यति प्रफिट हुन्छ, त्यो अपरेसनमा कति पैसा जान्छ, डेलिभरी, खाजा खाने, त्यो सबै हामीले एक्ज्याक्ट फाइनेन्सियल हिसाबबाट चाहिँ हेरेको थिएन फर लङ टाइम 6-7 महिनासम्म। 6-7 महिनापछि चाहिँ हामीले आँट गऱ्यौँ अनि लोन लियौँ। त्यस पछाडि एकदम अकाउन्टेन्ट हायर गरेर सबै एकदम स्ट्रक्चर गरेर लाँदाखेरि चाहिँ we realise कि ह्याड we known business गर्न यति धेरै गाह्रो छ भनेर थाहा भएको भए हामी गर्दैन थियो।
त्यस्तो भन्नु पाएन क्या अहिले।
ह्याड we known that हामी त्यसरी गर्दैन थियो होला होइन। तर what encourage us was के भन्ने, अब जस्तै मैले योभन्दा अगाडि बिजनेस गरेको हो होइन, तर मैले
ओके, के को बिजनेस गरेर?
डिजाइन एनिमेसन कम्पनी खोले हो।
ओके।
तर त्यो बेला र यसमा के फरक छ भन्दाखेरि चाहिँ हाम्रो बिजनेसमा चाहिँ एउटा युनिक प्रडक्ट एडभान्टेज भयो होइन, जुन एकदमै ठुलो फ्याक्टर हो।
ओके।
जस्तै हामीले कपडाको पसल खोलेको भए सायद हामीलाई एकदम गाह्रो हुन्थ्यो होला because competition होइन। अब युनिक प्रडक्ट एडभान्टेज भनेको चाहिँ अब product itself became easy to promote अनि इजी टु मार्केट। अनि हामी लक्किली लाइक हामीले ब्याम्बो चुज गऱ्यौँ जुन चाहिँ रेडिली अभाइलेबल छ अनि इन्डस्ट्री एकदम इन्फ्यान्ट स्टेजमा छ।
ओके।
सो एउटा मच्योर्ड इन्डस्ट्रीमा हामी छिरेको भए चाहिँ हामी सायद यति चाँडो ग्रो हुँदैन थियो।
यति छिटो
अब एउटा सानो इन्डस्ट्रीमा, अब सानो इन्डस्ट्रीको 6-7 जना कम्पिटिसन मात्र भएको ठाउँमा हामीले आफूलाई इस्टाब्लिस गर्न एकदम सजिलो भयो।
ओके।
सो नम्बर वान हाम्रो फ्याक्टर देखेको चाहिँ मैले युनिक प्रडक्ट एडभान्टेज हो, सो बाँसको प्रडक्ट भनेर।
ओके।
सो बाँसलाई प्रमोट गर्ने बित्तिकै अब हामीले कम्पनीको नाम पनि ब्याम्बो एकदम निसमै राख्यौँ होइन, ब्याम्बो बजार भनेर।
ओके।
सो हामीलाई कस्टमरले बुझ्न पनि सजिलो भयो अनि हामीलाई पनि हाम्रो बिजनेस के हो भन्दाखेरि ब्याम्बो बजार हो, ब्याम्बोको सामान हुन्छ।
ओके।
सो ब्याम्बोको सामान अब के के आउँछ त्यो चाहिँ हामीले अब एड अन गर्दै जाने हो, इनोभेट गर्दै जाने हो। सो मार्केट साइडमा अनि फेरि प्रडक्सन साइडमा पनि there is enough room to grow. अब जस्तै म बाँस बेच्छु भन्दा पनि भयो, चोया बेच्छु भन्दा पनि भयो, म बाँसकै फ्याक्ट्री खोल्छु भन्दा पनि भयो, म अब टुथपिकको इन्डस्ट्री मात्र गर्छु भन्दा पनि भयो, टुथपेस्ट टुथब्रसको मात्र गर्छु भन्दा पनि। सो एउटा ठुलो अब अहिले चाहिँ हामीले सेकेन्ड इयरमा रन हुँदाखेरि चाहिँ we see big room to grow. Market साइडमा पनि ठुलो छ ग्रोथ अनि यता साइडमा पनि छ, सो ब्याकवर्ड इन्टिग्रेसन पनि ठुलो छ।
ब्याकवर्ड इन्टिग्रेसन पनि ठुलो छ।
सो अहिले चाहिँ we feel we are in a very good advantage. अब यसमा अब हाम्रो सेकेन्ड इयरको सबै काम चाहिँ अब म्यानेजमेन्टमा जाने, how do we manage team, how do we manage suppliers, production.
ओके।
अब त्यो हामीले त्यो लास्ट इयरभन्दा अलिकति गाह्रो छ होइन, थर्ड इयर झन् गाह्रो हुन्छ होला।
ओके।
तर त्यो हामीले एउटा हामीले पनि we are figuring out like कुन प्रडक्ट कसरी गर्ने भनेर होइन। अनि सो हामीले अब we are in that stage, अब we have to keep innovating जस्तो लाग्छ अनि we have to manage our teams and all.
Okay. Nice.
So far अब त्यही हो, राम्रो भइरहेछ।
Okay, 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 okay. जस्तो यहाँ अरू को को काम गर्नुहुन्छ? प्रकृतिको बहिनी पनि यहाँ हुनुहुँदो रहेछ होइन? सो बहिनीलाई दिनु न, बहिनीले के के हेर्नुहुन्छ?
हजुर, ल
हेर न।
बहिनीले चाहिँ के के हेर्नुहुन्छ यहाँ?
आफूलाई भन्नु न, चिनाउ न।
सर्वप्रथम त म त आकृति गौडेल भएँ। म चाहिँ मेरो दिदीको कम्पनीमा काम गर्छु। मैले चाहिँ हाल यहाँ चाहिँ पुसमा चाहिँ पुसको लास्टमा चाहिँ आएर जब गर्न थालेको। अनि त्यसपछि म पढ्दै र जब गर्दैछु। मलाई चाहिँ जब गर्दाखेरि आफूले पैसा कमाउँदा चाहिँ कतिको गाह्रो हुन्छ, लाइफमा चाहिँ कति स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले अनुभव गर्न पाएँ। यहाँ आएर चाहिँ मैले एकदमै ठुलो कुराहरू सिक्न पाएँ।
Okay.
मेरो उहाँहरू चाहिँ अब दिदी भिनाजुबाट एकदमै धेरै कुराहरू सिक्न पाएँ। त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल फर देम होइन। उहाँले यति राम्रो अपर्च्युनिटी दिनुभयो मेरो लागि चाहिँ। अनि म चाहिँ अहिले हालमा चाहिँ सबैसँग चाहिँ मिलेर काम गर्छु। मैले अहिले चाहिँ मेरो हालमा चाहिँ लेजरमा हुन्छ काम चाहिँ। म चाहिँ अभिषेक सरसँग चाहिँ मिलेर काम गर्ने गर्छु।
Okay.
कहिलेकाहीँ मकअप डिजाइनहरू गर्ने सिक्दैछु बिस्तारै बिस्तारै, अनि लेजर पनि सिक्दै नै छु।
Okay.
Laser चाहिँ गर्ने पनि गरेको छ। सो हजुर, एकदमै इन्ट्रेस्टेड।
ओके, रमाइलो लाग्छ तपाईँलाई काम गर्न?
अब अहिले पहिला पहिला चाहिँ अब अलिक इन्ट्रेस्ट नभएर अलिक लाग्दैन थियो, but now I started interested on all works.
Okay, okay, okay.
So एकदमै रमाइलो लागिरहेछ।
Phone कसले उठाउँछ अफिसमा फोन?
फोन माथि आइसक्यो सुमिना, फोन उठाउने चाहिँ पहिला मेरो नम्बर नै थियो।
ओके।
मलाई यति धेरै फोन आउन थाल्यो, अनि which is good, राम्रो कुरा पनि हो फोन आउनु, तर अलिकति टाइम कन्सटेन्टले समयको पाबन्दीले गर्दा मैले म्यानेज गर्नु पऱ्यो।
Okay
हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँले फोन एड्रेस गर्नुहुन्छ।
okay
केही कम्प्लेन छ भने पुरै सुझाव हालिदिन मिल्छ होइन, तर अहिलेसम्म मेरो टिममा सबैजना राम्रोसँग एड्रेस गर्नुभएको छ।
okay okay okay.
सबै राम्रो नै गर्ने कोसिस हाम्रो सबैको एकदम प्रयास जारी नै छ।
ल हस्, thank you so much, तपाईँहरू कथा सुनाउनु भयो।
Thank you, thank you, thank you so much for coming and covering up.
अनि yeah
एकदम हामीलाई पनि खुसी लाग्यो, हाम्रो यस्तो मेसलाई पनि राम्रो भनिदिनु भयो।
बिजनेस एकदम राम्रो होस्।
हाम्रो लागि त यो सबै फोहोर पनि सफा हुन्छ, यत्रो धेरै मेहनत गरेर गरिसकेपछि मन पराइदिनु भयो, धन्यवाद।
त्यही।
अझै केही सुझाव छ केही, if you want anything from us please reach out गर्दा हुन्छ, हजुरले पनि नम्बर राखिदिइहाल्नुहुन्छ होइन, प्लिज।
ओके।
अनि सुरज सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँको म टिचर, म स्टुडेन्ट पनि हो, उहाँ मेरो टिचर हो, त्यो उहाँले मलाई अलिक अझै राम्रोसँग चिन्नु भएको छ जस्तो लाग्छ। म पनि एकदम धेरै फ्रेन्डली भएँ, एकदम ओपन भयो कुराकानी गर्नलाई, कन्भर्सेसन गर्न। धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much Prakriti, thank you so much.
हस्।